धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। युवालयद्वारा आयोजित यो विशेष संवाद कार्यक्रमका अध्यक्ष तथा युवालयका पनि अध्यक्ष महोदय, भर्खरै विशेष अतिथिका रूपमा सम्बोधन गर्नुहुने माननीय रमा कोइरालाज्यू, राष्ट्रिय युवा परिषदका सुरेन्द्र बस्नेतज्यू, यहाँ उपस्थित सबै सम्बन्धित निकायका प्रतिनिधि र उपस्थित सबै महानुभावहरू, सबभन्दा पहिला त म युवालयलाई यो विशेष बेतलबी र घरेलु हेरचाह कार्य सम्बन्धी राष्ट्रिय संवादको आयोजनाको लागि मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। गत साल पनि तपाईहरूले प्रधानमन्त्रीसँग युवा सम्बन्धी कार्यक्रमको आयोजना गर्नुभएको थियो र मलाई त्यति बेला प्रधानमन्त्रीका रूपमा प्रमुख अतिथिका रूपमा उपस्थित हुने आमन्त्रण पनि थियो, तर मैले अन्य कामको चापका कारणले म आउन पाएको थिइनँ र मैले उप प्रधानमन्त्रीलाई तपाईहरूले आयोजना गरेको त्यो युवासँग प्रधानमन्त्री कार्यक्रममा सम्बोधनको लागि पठाएको थिएँ। आज फेरि एउटा भिन्न विषय अन्तर्गत राष्ट्रिय संवादको कार्यक्रम भनेर तपाईहरूले जो आयोजना गर्नुभएको छ, समय त अहिले पनि मलाई निकै ठुलो दबाब परिरहेकै छ, तर फेरि पनि म यहाँ उपस्थित हुने र तपाईहरूलाई शुभकामना दिने अवसरका लागि म खुसी व्यक्त गर्न चाहन्छु। विषयसँग सम्बन्धित धेरै कुरा माननीय रमा कोइरालाजीले गम्भीरताको साथ यहाँहरूको अगाडि राखि नै सक्नु भएको छ। म के कुरामा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु भने, हामी नेपालको इतिहासमा शान्ति कायम गर्ने, परिवर्तन संस्थागत गर्ने, संविधान सभाको चुनाव गर्ने, संविधान सभाबाट निर्माण हुने संविधानमा सबै उत्पीडित वर्ग समुदायको पनि प्रतिनिधित्व हुने, समावेशिता लगायतका कुराका अतिरिक्त मौलिक अधिकारका रूपमा हामीले शिक्षा, स्वास्थ्य, रोजगारीलाई जनताको मौलिक अधिकारका रूपमा पनि संविधानमा लिपिबद्ध गरिएको छ। त्यसले सामान्यत राजनीतिक परिवर्तनका दृष्टिकोणले एउटा ठूलो युगलाई नै प्रतिनिधित्व गरे पनि संविधानको मर्म र भावना अनुसार आवश्यक ऐन कानुन बनाउने प्रक्रिया समयमै अगाडि नबढ्दा र त्यसप्रति राजनीतिक नेतृत्वको जति तत्परता, रुचि र पहल हुनुपर्थ्यो त्यति नहुँदा संविधानमा लेखिएका धेरै राम्रा कुरा श्रमप्रति, श्रमिकहरूप्रति, रोजगारीप्रति लेखिए पनि ती व्यवहारमा कार्यान्वयनको स्तरमा सन्तोषजनक ढङ्गले अगाडि बढेका छैनन्। र यस्तो बेलामा यस किसिमका कार्यक्रमहरूले खास गरी घरेलु क्षेत्रमा काम गर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको मुद्दालाई मर्यादित बनाउने, सम्मानित बनाउने र त्यसलाई कुनै न कुनै रूपले पेसागत हक हितको दायराभित्र ल्याउने कुरा तपाईहरूले जसरी आयोजना गर्नुभएको छ, मलाई लाग्छ राजनीतिक नेतृत्वको यसमा राम्रै ध्यान आकर्षण भएको छ, हुनेछ। र यो कुरा मैले तपाईँहरूको अगाडि सुरुमै भन्ने, तपाईँहरूले उठाउनु भएको कुरालाई प्रतिनिधि सभामा, संसदमा प्रतिपक्षको नेताको हैसियतले आजको तपाईँहरूको यो कार्यक्रमपछि रमाजी पनि यहाँ सँगै हुनुहुन्छ, हामीले यसलाई अलि जोड दिएर उठाउने प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मैले त आफ्नो कमिटमेन्ट हस्ताक्षर गरेर जाहेर गरि नै सकेँ, अब त मेरो नैतिक जिम्मेवारी पनि भयो।
तपाईहरुको कामलाई, घरेलु कामदारहरूको स्थितिलाई हामीले त्यसलाई कानुनी रूप दिने र त्यसलाई मर्यादित बनाउने कम्तीमा पनि हामीले पहिले नै निर्णय गरेको सबै श्रमिकहरूको उनीहरूको रोजगारीको न्यूनतम ज्याला भनेर 17,000 समथिङ तोकिएको छ। त्यो दायरामा सबै घरेलु कामदारहरू पनि आउनै पर्ने परिस्थिति सिर्जना गर्नको लागि पनि हामीले पहल गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। श्रम मानव जातिलाई पशुबाट अलग गर्ने मुख्य कारक भनिन्छ। विज्ञानले र इतिहासले के साबित गरेको छ भने हामी पहिला त प्राणी जगत सबै उस्तै प्रक्रियाबाट विकसित भएको हो, तर मानिस, मानव जाति र अन्य पशुहरूको अन्तर ल्याउने मुख्य कारक भनेको श्रम नै हो। त्यहाँ श्रमलाई सम्मान गर्नु, श्रमलाई मर्यादित बनाउनु प्रत्येक सभ्य समाजको उच्च प्राथमिकतामा पर्नु पर्ने नै हुन्छ। तर विडम्बना भन्नुपर्छ, हामी कहाँ अझै पनि त्यो परिस्थिति बनिसकेको छैन। मैले तपाईहरुको अगाडि कुरा राख्दा कम्तीमा पनि पछिल्लो पटक श्रमिकहरूलाई, औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षामा कोषमा आबद्ध गर्ने भन्ने दुईटा घोषणा गरेको सायद तपाईहरुले सम्झनु भएकै होला। मैले एउटा औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई, खास गरी विदेशमा काम गर्ने श्रमिकहरूलाई केन्द्रबिन्दुमा राखेर एउटा घोषणा मैले गरेको थिएँ प्रधानमन्त्रीको रूपमा, र अर्को अनौपचारिक क्षेत्रमा काम गर्ने ती लाखौं श्रमिकहरू जसको हिसाब छैन उनीहरूलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउनुपर्छ भनेर दोस्रो घोषणा केही महिनाको अन्तरालमा मैले दोस्रो घोषणा गरेको थिएँ। आज मलाई थोरै भए पनि खुसी र सन्तुष्टि छ कि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विदेशमा भएका श्रमिकहरू झन्डै 23 लाख आबद्ध भएछन्। मलाई हिजो या अस्ति मात्रै त्यहाँ काम गर्ने अधिकृतले मलाई दिएको तथ्याङ्क अनुसार 23 लाख भन्दा बढी श्रमिकहरू त्यसमा आबद्ध भएछन् र झन्डै अब 1.5 खरब पैसा त्यहाँ जम्मा भएको छ। हामीले ठिक ढंगले राज्यले नीति कार्यक्रम बनाउँदा हामी खरबौं चाहिँ रकम विकास निर्माण, सामाजिक न्याय र समृद्धिको निम्ति खर्च गर्ने आधार बनिराखेको छ र त्यसले श्रमिकहरूको जीवनमा मात्रै होइन, उनका छोरा नाति नातिनीहरूको लागि पनि त्यसले काम गर्छ भन्ने जुन सपना देखेर गरिएको थियो त्यो अगाडि बढ्दैछ। अर्को अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको पनि अहिले विभिन्न पालिकाहरूमा सम्झौताहरू हुँदै गएका छन् र केही हजार अनौपचारिक क्षेत्रका श्रमिकहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने गरी स्थानीय सरकारहरूले कामको सुरुवात गरेको तथ्याङ्क पनि मलाई अस्ति बताइएको छ र मलाई लाग्छ क्रमशः सबै स्थानीय सरकारहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनेछन् र अनि घरेलु कामदारहरूको विषयलाई पनि त्यही रूपमा सम्बोधन गर्ने गरी काम अगाडि बढाउनेछन्। म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। फेरि पनि मुख्य कुरा त हामीले अहिले घरेलु क्षेत्रमा काम गर्ने श्रमिकहरूको श्रम सामान्य सेवाको मात्रै कुरा होइन। यो भनेको त्यसले मूल्य पनि पाउनु पर्दछ, त्यसले समुचित सम्मान पनि पाउनु पर्दछ। तर हामी कहाँ कता कता सेवा गर्ने मात्रै जस्तो रूपमा बुझिने गरिएको छ, त्यो गलत छ।
यहाँ अघि नै कुरा आइसक्यो, ILO C189 लाई पक्ष राष्ट्रको रूपमा हुने कुरामा हस्ताक्षर गरे पनि त्यसलाई अझै पनि नेपालले अनुमोदन गरिसकेको छैन। त्यसलाई अनुमोदन गर्ने र त्यसअनुसार कानुन बनाएर यो क्षेत्रलाई समेट्ने कुरामा पार्टीहरू, राजनीतिक नेतृत्वहरू र हाम्रो प्रतिनिधि सभाले पक्कै पनि अब हामी यसलाई यी आवाजहरूलाई उठाउँदै जाँदा त्यतातिर काम गर्ने छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। कतिपय देशहरूले यसलाई अनुमोदन गरिसकेका छन् र काम कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छन्। सायद मैले जानकारी पाएसम्म 40 भन्दा बढी देशहरू त त्यो प्रक्रियामा सामेल भइ नै सकेका छन् भने नेपाल जस्तो देश जहाँ यति ठूलो संख्यामा अनौपचारिक क्षेत्रमा श्रम गर्ने, घरेलु क्षेत्रमा काम गर्ने श्रमिकहरूको संख्या रहेको छ, त्यहाँ त्यो देशको बढी आवश्यकता छ कि हामीले यसलाई छिटो अनुमोदन गरौँ, त्यस अनुसारका आवश्यक अन्य नीतिगत र योजनाहरू बनाएर काम अगाडि बढाउँ, यो हाम्रो आवश्यकता भित्र पर्छ। त्यसकारण मैले अघि यहाँ रमाजीले पनि भन्नुभयो, हाम्रो पार्टी र अहिले म प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षको नेताको हैसियतले यो विषय स्वतः नै हामीले उठाउनु पर्ने नै विषय हो। अहिले युवालयले अलि संस्थागत रूपमा यसलाई चाहिँ राजनीतिक नेतृत्वको ध्यान आकर्षण गराउने, सम्बन्धित सबै निकायहरूलाई पनि यो विषयको गम्भीरता, यसको संवेदनशीलता र नेपालको भावी विकासको निम्ति यसको महत्त्वलाई आत्मसात गर्न उत्प्रेरित पक्कै पनि गर्नेछ, गरेको पनि छ। र म तपाईहरूको अगाडि आफ्नो तर्फबाट, किनभने हाम्रो भर्खरै पार्टीको केन्द्रीय समितिको बैठकले एउटा कुरा भनेको छ, कता कता हामीले हाम्रो वर्ग, हाम्रो समुदाय जसको पहिचानको निम्ति, जसको अधिकारको निम्ति, जसको सम्मानको निम्ति भनेर एउटा ठुलो जनक्रान्तिको नेतृत्व गर्यौं, त्यो उत्पीडित वर्ग समुदायले निकै ठुलो आशा भरोसा पनि हामीबाट लिएकै हो। 64को निर्वाचन प्रक्रिया होस् या त्यसपछिका संविधान निर्माण प्रक्रियामा हाम्रो भूमिकाको सन्दर्भमा होस्, उत्पीडित वर्ग समुदायले अलिक बढी अपेक्षा गरेकै हो। हामीले अहिले एउटा ठुलो समीक्षा गर्यौं। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा कहीँ न कहीँ हामीले हाम्रो मूलभूत विचार, राजनीतिक मुद्दाहरू, महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारू सबै उत्पीडित वर्ग समुदायसँग जति गहिरो सम्बन्ध राखेर ती मुद्दाहरूलाई सदनभित्र पनि र सार्वजनिक रूपमा पनि उठाउँदै अगाडि बढ्नु पर्नेमा केही ल्याप्सेसहरू, केही कमीहरू रह्यो भन्ने आत्मसमीक्षा गरेपछि हामी अहिले आफ्नै विचारलाई र आफ्नो वर्ग समुदायसँगको सम्बन्धलाई सुदृढ गर्ने भनेर हामी देशव्यापी अभियानमा छौँ। तपाईहरूले यो कुरा विभिन्न मिडियाबाट थाहा पाइराख्नु भएकै होला। र हामी फेरि आफ्नो वर्ग, आफ्नो समुदाय र आम नेपाली श्रमिकहरूसँगको हाम्रो सम्बन्धलाई सुदृढ गरेर मात्रै हामीले यो परिवर्तनलाई पनि परिणाममुखी र संस्थागत गर्न सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि यसमा पक्कै पनि दलितहरूले, महिलाहरूले र उत्पीडित वर्ग समुदायले केही सम्मान, केही पहिचान, केही प्रतिनिधित्व त प्राप्त गरेकै छन्, तर यो पर्याप्त छैन। जबसम्म आम श्रमिकहरूको जीवनमा सकारात्मक परिवर्तनको अनुभूत गराउन सकिँदैन। तपाईहरूलाई अघि यहाँ जो एकजना महिलाले जे बोल्नुभयो ती कुराहरूलाई राज्यको तर्फबाट वैधानिक रूपले सम्बोधन गर्ने ठाउँमा पुर्याउन सकिँदैन, तबसम्म हामीले ल्याएको परिवर्तनको औचित्य र यसको दिगोपनालाई ग्यारेन्टी गर्न पनि सकिँदैन। त्यसकारण म के भन्न चाहन्छु भने रमाजीले भने जस्तै म पनि, हामी तपाईहरूकै साथमा छौँ, तपाईहरूकै मुद्दालाई लिएर हामी यहाँ छौँ।
तपाईहरुकै मुद्दाको निम्ति आन्दोलन, क्रान्ति, त्याग, बलिदान नगरेको भए मैले तीन तीन पटक यो देशको प्रधानमन्त्री बन्ने, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति पहल गर्ने अवसर प्राप्त हुने थिएन। त्यसकारण हामीले जुन आत्मसमीक्षा गरेका छौँ, तपाईहरुको निम्ति नै हामी अगाडि जाने कमिटमेन्ट हामीले गरि नै सकेका छौँ। म एकचोटि फेरि युवालाई, राष्ट्रिय युवा परिषद जसले सहकार्य गरेर यो मुद्दालाई अलि जोड दिएर राष्ट्रिय रूपमा स्थापित गर्न पहल गर्नुभएको छ, तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु र तपाईहरुको उद्देश्यमा सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। र मैले भने श्रमिकहरूको हक हितको निम्ति भनेर नै थोरै भए पनि मेरो तेस्रो प्रधानमन्त्रीत्व कालमा गरेका केही कामहरूको पनि मैले चर्चा गरेँ, त्यसले ल्याएको परिणामको पनि मैले तपाईहरुको अगाडि थोरै चर्चा गरेँ। तर त्यो त्यति बेला मात्रै त्यो सफल मानिनेछ जब घरेलु श्रमिकहरूलाई, घरेलु काममा भएका श्रमिकहरूलाई पनि वैधानिक व्यवस्था अन्तर्गत कानुनी व्यवस्था गरेर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई अनुमोदन गरेर तपाईहरुलाई मर्यादित जीवन जिउने वातावरण बन्दैन तबसम्म हाम्रो अभियान टुङ्गिएको मानिने छैन। निरन्तर तपाईहरुको साथमा लाग्ने, फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्दै र कार्यक्रमको पूर्ण सफलताको निम्ति शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।